जाति र भाषाको संस्कृतिसँग समन्वय गरेर अगाडि बढ्ने, सबैलाई जानकारी दिने, आफ्नो भाषा संस्कृति भनेको कस्तो हो भनेर त्यसको लागि यो आयोजना भएको हो।
हामी चाहिँ जुजु धाउ खान लागेको। यो जुजु धाउ चाहिँ भक्तपुरमा एकदमै फेमस छ है। तपाईँ पनि खान सक्नुहुन्छ। कस्तो रहेछ टेस्ट हेरौँ है। दर्शकवृन्द नमस्कार, अहिले तपाईँ हेर्दै हुनुहुन्छ मिडिया प्लस नेपाल। म जगत लामा उपस्थित भइसकेको छु। आज एउटा नयाँ दृश्य, यो भक्तपुरमा चाहिँ नयाँ पोखरी खोलेको छ। यो धेरै पहिलाको पुरानो ऐतिहासिक पोखरी हो, रानी पोखरी। यो रानी पोखरी नागदह पनि भनिन्छ, नाग पोखरी पनि भन्ने गरिन्छ। यो धेरै इतिहास बोकेको र काठमाडौँ भ्यालीमा पोखरी र मन्दिरै मन्दिर हुन्छ र भक्तपुरमा अझ विशेष पोखरीहरू बढी छ। सिद्ध पोखरी, गुहे पोखरी, भैँसे पोखरी, कति हो कति हो पोखरी। त्यो मध्येमा यो चाहिँ नयाँ पोखरी खोलेको छ र यसमा पनि एकदमै सिद्ध पोखरीभन्दा अलिक साइजमा सानो छ र एकदमै घुम्नको लागि तपाईँले यहाँ टिकटक बनाउन चाहिँ सकिन्न होइन। टिकटक भिडियोहरू बनाउन चाहिँ एलाउड छैन, किनकि यो ऐतिहासिक पोखरी पनि भएको हिसाबले र नजिकै विद्यालयहरू भएको हुनाले र सैनिक क्याम्पहरू पनि भएको कारणले टिकटक भिडियोहरू बनाउन चाहिँ अलिकति सकिँदैन र तपाईँले घुमेर बोर्डहरू खेल्न भने सकिन्छ। आउनुहोस्, आज हामीले भक्तपुरमा योमरी पुण्यको फेस्टिभलको बारेमा पनि भक्तपुर घुमाउनेछौँ तपाईँलाई एउटा विभिन्न दृश्यहरू राखेर। सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहोला र अझै पनि हाम्रो च्यानललाई चाहिँ सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्न नभुल्नुहोला। जाउँ आजको यो दृश्य हेर्नको लागि। दर्शकवृन्द, यो दृश्य हो उपत्यकाको नयाँ पोखरी, रानी पोखरी यानि कि नाग पोखरी। हामी घुम्दैछौँ। इतिहासकै एक सूचीकरण भएको पोखरी मध्ये यो एक हो। भक्तपुरको सिद्ध पोखरीकै छेउमा छ, जहाँ तपाईँको छुट्टी रमाइलो गरेर बिताउन सकिन्छ। हामी आज नेवारी चाड योमरी पुन्हीको अवसरमा घुम्दै जाँदा ऐतिहासिक नगरी पाँचथले मन्दिर परिसरमा पुग्दा यो दृश्य देखियो, जहाँ परम्परागत बाजा मार्जिनालाइज गरिएको थियो। त्यो दृश्य हेर्दै गर्दा नेवारी परम्परा बाजा गाजा सहितको दृश्य पनि देखियो र रमाइलो माने हामीले। त्यहाँबाट हामी भक्तपुर दरबार स्क्वायरतिर लागे र बाटैमा देखियो यो अर्को कलात्मक दृश्य। त्यहाँबाट हामी भक्तपुर दरबार स्क्वायरतिर लागे र बाटैमा देखियो यो अर्को कलात्मक दृश्य। यो दृश्य निहाल्दै अघि बढे हामी। दरबार स्क्वायरकै प्राङ्गणमा यो अर्को ऐतिहासिक दृश्य नि देख्न पाएँ। एकछिनपछि वरिपरि निहाल्दै गर्दा यो कलात्मक दृश्य कैद गर्न पाएँ। यो आर्ट गर्ने कलाकारसँग कुरा गरौँ सोचेर खोजेँ, तर नभेटेपछि हामी अघि बढ्यौँ। यतिखेर नेमाकिपाको सांसद सुनिल प्रजापति भेटेँ। हेरौँ उहाँ के भन्नुहुन्छ यो महोत्सवको बारेमा।
तथ्याङ्क पाइरहेको छ। यो सबै जात जातिको भाषा संस्कृतिलाई हामीले संरक्षण गर्ने र नयाँ पुस्तालाई हस्तान्तरण गर्ने र एक जाति र भाषा संस्कृतिलाई अर्को जाति र भाषाको संस्कृतिसँग समन्वय गरेर अगाडि बढ्ने, सबैलाई जानकारी दिने, आफ्नो भाषा संस्कृति भनेको कस्तो हो भनेर त्यसको लागि यो आयोजना भएको हो यो भक्तपुर महोत्सव।
हजुर, त्यसले चाहिँ अन्य समुदायलाई पनि कतिको प्रेरणा दिन्छ नेवारी जीवनशैली, नेवारी संस्कृति बुझ्नको लागि भन्ने?
यसले प्रेरणा दिन्छ। अब यो काठमाडौँ उपत्यकामा विशेष गरी नेपाल भाषा बोल्नेहरू धेरै भएको हो। अब यहाँको सन्देश अरू भाषाभाषीहरूलाई पनि जाने भने आफ्नो क्षेत्रमा हामीले पनि यस्तो महोत्सव गरेर भाषा र संस्कृतिलाई संरक्षण गर्नुपर्छ भन्ने सन्देश यसले जरुर दिन्छ। हस्, धन्यवाद।
यो दृश्य निहाल्दै अघि बढे हामी। दरबार स्क्वायरकै प्राङ्गणमा यो अर्को ऐतिहासिक दृश्य नि देख्न पाएँ। अब भने हिँड्दै गर्दा हाम्रो आँखा जुजुधौमा पर्यो र मुख रसायो।
गीताले खान सकिहाल्छ नि।
भाइ के छ?
एकदमै ठिक छ। हामी चाहिँ आज भक्तपुरमा आएका छौँ र साथमा हाम्रो दाइ हुनुहुन्छ होइन, खिच्दै हामी चाहिँ जुजुधौ खाँदैछौँ यति बेला। भक्तपुरको निकै स्पेसल्ली हो यो चाहिँ।
अब यतिखेर हामी भक्तपुरमा छौँ। आज एकदम योमरी पुन्हीको फेस्टिभल सेलिब्रेसन भइराखेको छ। हामी चाहिँ जुजुधौ खान लागेको। यो जुजुधौ चाहिँ भक्तपुरमा एकदमै फेमस छ है। तपाईँ पनि खान सक्नुहुन्छ। कस्तो रहेछ टेस्ट हेरौँ है। महोत्सवको राम्रो पक्ष के देखियो भने 60 कटेका वृद्ध अवस्थाका मान्छेहरूलाई भने खुसी बाँडेको देखियो। हेर्नुहोस् यो दृश्य। यो पोखरी त चर्चित सेतो पोखरी हो, तपाईँहरूलाई थाहा नै छ। हामी एकछिन घुमे र नयाँ पोखरीको गन्तव्यतिर लागे। बीचमा नयाँ पोखरी नि थपेछ, यो पनि सुन्दर रहेछ, जुन भक्तपुर बहुमुखी क्याम्पसको रिफ्रेसमेन्ट हब रहेछ। अब भने हामी पुग्यौँ नयाँ पोखरीमा, तर नजर पर्यो एउटा रुखको टुप्पोमा। के रहेछ त्यो डल्लो डल्लो झुन्डिएको भनेको चमेरोको गोला रहेछ। यो डल्लो डल्लो झुन्डिराखेको छ नि गाइस, यो के होला भन्नु ठान्नु होला। यो डल्लो डल्लो सब चमेरो रहेछ है गाइस, चमेरो। आमा कति हो। र अन्तिममा हामीले खोज्दै आएको नयाँ पोखरी भने यही हो दर्शकवृन्द, हेरेर आनन्द लिउँ। हस्त नमस्ते।